स्वतन्त्र उम्मेदवार रवि लामिछाने र सोनी बग्ले जस्ता मान्छेले आज देश बेच्दैछन् भन्ने तपाईँको मिडियाबाट जाओस्। म 20 वर्ष नेपाली सेनाबाट जागिर खाएर आएको निक्ले मान्छे हो। मलाई अहिले हतियार बोकाएर यो देशको लागि, एमसिसीको लागि र सेना जागर, अब यहाँ चाहिँ सेना निर्गने भएर पैसा खाएर बस्छ भने सेनाको ब्यारेकको हतियार खोज्न म तयारी छु भन्ने मान्छे हो। अब हरेक नेताको घरमा, अब हरेक नेता मागुन मेरो विप्लवजी अहिले आदरणीय कामरेड विप्लवको साथी होस्, देशभक्तको मान्छे होस्, सबै जनताहरू तपाईँ हामी मिलेर प्रत्येक नेताको घर अब ठोक्नलाई जान रेडी हुनुहोस्। म पनि तयारी छु भनेको छु। मन्त्रालयको एउटा सचिव र अमेरिकाको मान्छे आएको छ। हिजो मेरा मित्र कामरेड विप्लवजीका साथीभाइहरूले पनि एयरपोर्टमा चाहिँ कालो झन्डा दिएको छ। म पनि कालो झन्डा देखाउन म आएको हुँ। म सडकमा लड्न आएको योद्धा नि। तपाईँको हिजोको खुँडा हिजोको खुँडा छ नि, त्यो खुँडा हिजो हामीले कहाँ बिसाएको थियौँ? टिस्टा र काङ्गडाको बिसाएको थियौँ नि। टिस्टाको नदीमा धोएर अब हामी सडकमा आउनलाई तयार भएर आएको हौँ त। तपाईँहरू तयार हुनुहुन्छ हुनुहुन्न? म मर्नलाई तयार छु। म अमेरिकन सेनासँग बसिरहेको, कुवेतमा बसिरहेको छु म।
Subscribe now and press the bell icon.
स्वागत छ तपाईँलाई बुवा। हजुर, अहिले माइतीघर मण्डलमा आउनुभएको छ एमसिसीको कारणले गर्दाखेरि।
धन्यवाद। हजुर,
आज तपाईँहरूको कार्यक्रम आन्दोलन एकदमै खरो तरिकाले आन्दोलन गर्नु आउनुभएको कि यो विषय चाहिँ मैले अलिकति तपाईँहरूलाई सोधिरहेको थिएँ होइन। अब एमसिसी त पास भइसक्यो, जति हामी माइतीघरमा कतिजना उफ्रियो, कतिजनाले कुटे खायो, कतिजना प्रहरीको हिरासतमा बस्यो यो कुराले गर्दाखेरि होइन। आज तपाईँहरू के भन्नुहुन्छ यो विषयमा चाहिँ?
एमसिसी मिलेनियम च्यालेन्ज 55 अरबै ठुलो होइन भन्ने भनाइ हो पहिलो नम्बरमै।
हजुर हजुर।
दोस्रो नम्बरमा हिजो माइती के अरे बानेश्वरमा लडाइँ गर्दाखेरि म पनि एउटा देशको योद्धा हुँ। यो देशमा एमसिसी मिलेनियम च्यालेन्जले ल्याएको परिवर्तनले 55 अरब ठुलो हो कि देश ठुलो हो? पहिलो क्वेसन उहाँहरूलाई। काङ्ग्रेस, एमाले, माओवादीका ठुल्ठुला सशक्त नेताहरूलाई चुनौती दिएर बोलेको छु मैले आज। किन बोलेको छु भन्दाखेरि यो देश रह्यो भने तपाईँहरूले पनि प्रधानमन्त्री, मन्त्री विभिन्न ऊ होला, होइन भने यो आजबाट कार्यान्वयन हुन्छ, आजबाट भोलिबाट स्टार्ट छ। अहिले यो कार्यान्वयनको लागि अर्थ मन्त्रालयको एउटा सचिव र अमेरिकाको मान्छे आएको छ। हिजो मेरा मित्र कामरेड विप्लवजीका साथीभाइहरूले पनि एयरपोर्टमा चाहिँ कालो झन्डा दिएको छ। म पनि कालो झन्डा देखाउन म आएको हुँ। म सडकमा लड्न आएको योद्धा हुँ। नम्बर 1। नम्बर 2, यो देशमा परिवर्तन गर्ने हो भने नेपाली जनताको हितमा यदि 10 वर्ष जनयुद्धले ल्याएको परिवर्तन भनेको जनताको हितमा थियो, तर के चाहिँ भने यी मुन्ने झुन्डे होइन विभिन्न विकृति विसङ्गतिहरूलाई माओवादी नराम्रो भनेको होइन, माओवादी राम्रो थियो, तर गर्ने कार्यकर्ताहरूले बिचमा आउने भिजिलन्तेहरू छन् नि, हो तिनीहरूको कारणले बिग्रेको समस्या यही हो है। नम्बर 3, देशमा परिवर्तन ल्याउने भनेको 10 वर्ष जनयुद्धको आज अहिलेका प्रधानमन्त्री प्रचण्डज्यू हुनुहुन्छ र उहाँले एउटै कुरा के गर्न सक्नु भएन भने आफ्ना भाइ भारदालाई मिलाउन सक्नुभयो, तर हाम्रा अहिलेका कामरेडहरू बाहिर बाहिर जस्तो विप्लवजीहरू हुनुहुन्छ, उहाँसँग सहयात्रा गरेको हिँड्ने योद्धा हौँ हामी। हामीले हाम्रो देश नेपाल भनेको चिन्नको लागि र चिनाउनको लागि चाहिँ एमसिसीले ल्याएको परिवर्तन होइन कि हामीलाई 55 अरब ठुलो होइन, यो देश ठुलो हो, यो माटो ठुलो हो, यो झन्डा ठुलो हो भनेर हिँडेको छौँ। त्यसो भए आदरणीय मित्रहरूले
अनि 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 एमसिसी त पास भयो त, अनि तपाईँहरूले त केही गर्नै सक्नु भएन भन्ने कुरा छ।
होइन, ए बाबा,
अहिले एमसिसी त पास भइसक्यो त। एमसिसी पास भएको आज कति महिना भयो ल भन्नुहोस् त?
करिब करिब 8-10 महिनादेखि 12-13 महिना भइसकेको छ।
पास त भयो नि अहिले त्यति।
पास भयो, सुन्नुहोस्, पास भयो, कार्यान्वयनमा आजबाट जाँदैछ होइन। कार्यान्वयन गर्न जानको लागि अर्थ मन्त्रालयको एउटा सचिवसँग चाहिँ जुन सम्झौता हुन्छ नि, त्यो सम्झौता लागु हुन्छ, तर गएर जुन ठाउँमा काम गर्न सक्छ कि सक्दैन अब हामी चुनौती दिन आएको हौँ नि त। उहाँहरूलाई चुनौती के छ भने तपाईँ चाहिए म अमेरिकन सेनासँग बसिरहेको, कुवेतमा बसिरहेको छु म। हरेक देशमा
आज के को लागि आन्दोलन हो तपाईँहरूको, यति चाहिँ भनिदिनुहोस् न।
हाम्रो आन्दोलन के हो भने यो देशमा एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन भन्ने आन्दोलन हो। बुझ्नुभयो? क्लियर छ कुरो
देश त 8-9 महिना भइसक्यो बेचेर खाएको त।
होइन? कार्यान्वयन गर्ने आज अहिले तपाईँ अहिले यी हाम्रो दाजुभाइ दिदीबहिनीहरूले जागिर त यताउति केही पाउँदैन, तर एमसिसीका मान्छेहरूले के गर्छ भने बाहिरबाट ल्याउने, बाहिरबाट गराउने।
हजुर
तर सबभन्दा ठुलो समस्या कहाँ छ भन्दाखेरि गरिबीको रेखामुनि रहेका जनताहरू खाडी मुलुकमा बस्छ, खाडी मुलुकमा पठाएर 55 डिग्रीको काम गरेर बसेछन् भने अहिलेका जनताहरू के छ भन्दाखेरि हाम्रा बुढा नेताहरू छ नि, जस्तो एक्जाम्पललाई प्रचण्ड, शेरबहादुर देउपा, झलनाथ खनाल, बाबुराम भट्टराई, आङ्काजी शेर्पा, अहिले आएका स्वतन्त्र उम्मेदवार रवि लामिछाने र सोनी बग्ले जस्ता मान्छेले आज देश बेच्दैछन् भन्ने तपाईँको मिडियाबाट जाओस्।
हजुर।
किन भन्नुहुन्छ? सेना घटाउने भनेको के त भन्दाखेरि यो देशलाई अहिले धर्मयुद्धमा लगेछ, घुमाएर लगेर। म हिजोको दिनमा म इटरी धरानमा पुगेर आएको मान्छे हो र उहाँ केही कुरा त्यो पनि राखिदिनुपर्छ। मैले किन राख्नुपर्छ भने कसले के के गर्यो भन्ने कुरो अब पर्दाफास भइसकेछ। हर्क साम्पाङ कस्तो थियो भनेर हामीले विगत इतिहासमा म बोल्ने मान्छे हुँ। धरानको हर्क साम्पाङ र काठमाडौँको भालेन शाह, त्यस्तै नेपालगञ्जको गोपी हमाल जस्ता मान्छे भनेको थियौँ। तर आज गोपी हमाल होइन, त्यस्तामा धनगढीको, त्यसो भएर हामीले त्यस्ता मान्छेलाई हामीले यस्ता एउटा नेपाली जनताको हितमा लाई युवा जस्ता मान्छेहरूलाई अगाडि सारेर लिएर जाँदाखेरि देशको विकास फड्को मार्ला भन्ने
अब तपाईँहरूको अब यो नेपालमा चाहिँ एमसिसी पास त भयो, अब यो एमसिसी फेरि फर्काएर लान्छ त अमेरिकाले?
होइन। हामीलाई पैसा ठुलो हो।
लान्छ लान्छ त?
तपाईँ त होइन, तपाईँले एउटै तपाईँले फेरि तपाईँले प्रश्न गरे, तपाईँले एमसिसी ठुलो कि देश ठुलो? ल भन्नुहोस्।
देश ठुलो हो हाम्रो लागि, होइन?
हो त अब तपाईँ उठ्नुहोस्।
देश ठुलो, देश ठुलो हो, सुन्नुहोस्, देश ठुलो। एमसिसी त पास भइसक्यो। एमसिसी पास हुँदाखेरि पनि तपाईँहरू चुप्लाएर बस्नुभयो। 8-9 महिना भयो एमसिसी पास भएको हाम्रो देशमा, देश त बेचिसक्यो नि त।
होइन
तपाईँहरू माइतीघर मण्डलमा आएर उफ्रेर मात्रै हुन्छ, कराएर मात्रै हुन्छ? काम गर्नु पर्यो नि त, जानु पर्यो, सांसद के अरे फुटाउनु पर्यो।
हिजोको अब एउटै कुरो छ तपाईँलाई, मैले एउटै शब्द भन्छु मैले।
अनि हजुर,
अब हरेक नेताको घरमा, अब हरेक नेता मागुन मेरो विप्लवजी अहिले आदरणीय कामरेड विप्लवको साथीहरू होस्, देशभक्तका मान्छे होस्, सबै जनताहरू तपाईँ हामी मिलेर प्रत्येक नेताको घर अब ठोक्नलाई जान रेडी हुनुहोस्। म पनि तयारी छु भनेको छु मैले।
यो स्योर हो, छातीमा राख्नुहोस्, छातीमा राख्नुहोस्।
100% हो, म छातीमा गोली खान तयार छु।
एमसिसी पास भयो भने के गर्नुहुन्छ तपाईँ भन्नुहोस्?
होइन, मलाई देशको लागि एउटा कन्ट्रिब्युसन गर्न लागेको। म हिजोको सेनाको मान्छे हुँ, म 20 वर्ष नेपाली सेनाबाट जाहिर खाएर आएको निक्ले मान्छे हुँ। मलाई अहिले हतियार बोकाएर यो देशको लागि, एमसिसीको लागि र सेना जागर, अब यहाँ चाहिँ सेना निर्गने भएर पैसा खाएर बस्छ भने सेनाको ब्यारेकको हतियार खोज्न म तयारी छु भन्ने मान्छे हुँ। ल हो कि होइन?
यसरी
त्यसो भएर ठाडो भने ठाडो चुनौती छ मेरो यो राज्य सत्तामा।
तपाईँहरू जस्तो 10 जना भएर 10 जनाले एमसिसी पास गर्न नदिने होइन। एमसिसी पास भइसक्यो, हेर्नुहोस् है, यो कुरा चाहिँ म क्लियर हुने। एमसिसी पास भइसक्यो, माइतीघर मण्डलमा 20 जना 10 जना उफ्रेर हुनेवाला केही छैन। यो देश बेचेर खाइसक्यो यो देशको नेताहरूले। यो कुरा प्रश्न छ तपाईँहरूलाई। तपाईँहरू आज यो एमसिसीको कारणले तपाईँले जुन अन्तर्वार्ता गरिरहनु भएको छ, जुन यो मिडियाकर्मीहरूलाई तपाईँले फोकस गरिरहनु भएको छ, जुन तपाईँहरू यो देशको लागि, यो देश बचाउनुको लागि तपाईँले जुन तरिकाले तपाईँहरूले बोलिरहनु भएको छ नि, तर म तपाईँहरूलाई के भन्छु भने एमसिसी यदि पास भयो भने तपाईँहरूको त्यसको तपाईँहरूको काम कसरी तरिकाले तपाईँले आन्दोलन गर्नुहुन्छ, कुन तरिकाले गर्नुहुन्छ?
अब भनेको अब नेपाली जनताहरूले हामीले काठमाडौँ, भक्तपुर, ललितपुर, त्यसपछि देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तपाईँको मिडिया मार्फत के सन्देश जाओस् भने अब देश र देश बचाउनका लागि एउटै मुद्दा हो, हामी देश बचाउँ र राष्ट्रिय झन्डा बोकेर किल्ला किल्ला गएर नेताको घर घर गएर नि तपाईँको हिजोको खुँडा हिजोको खुँडा छ नि, त्यो खुँडा हिजो हामीले कहाँ बिसाएको थियौँ? टिस्टा र काङ्गडाको बिसाएको थियौँ नि। टिस्टाको नदीमा धोएर अब हामी सडकमा आउनलाई तयार भएर आएको हौँ त। तपाईँहरू तयार हुनुहुन्छ हुनुहुन्न? म मर्नलाई तयार छु, तर मलाई होइन, तर एउटै कुरो, यो ठुल्ठुला नेताहरूले दुई चारवटा नेताको कारणले गर्दा आज देश अनिर्णयको बन्दी बनाएको छ। हामीलाई दुई चारवटा नेतालाई
हस् हस्, तपाईँलाई समय र उसलाई लागि दिनुभयो, धन्यवाद छ। देशको लागि यति धेरै लड्नु भएको छ तपाईँहरूको अभियान एकदमै सफल होस्। एमसिसी पास गर्न दिनुहुन्न भन्ने धारणा हाम्रो पनि हो र यो देशको नेताहरूले चाहिँ एमसिसी पास गरेर भन्ने कुरा आएको छ। सबैको लागि धन्यवाद छ यो अन्तर्वार्ता दिनुभएकोमा, समय दिनुभएकोमा। हस् तपाईँलाई thank you.
Thank you, धन्यवाद।